दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। हामीले कोरोनाको पहिलो लहरसँगै सुरु गरेको युद्ध कोरोना विरुद्धको आज 120औं श्रृङ्खलामा आइपुगेका छौँ। हामी विशेष गरी स्थानीय सरकारले गरेका कोरोना सङ्क्रमण नियन्त्रणमा गरेका प्रयासहरूमा छलफल गर्दैछौँ, जटिलताहरूका विषयमा छलफल गर्दैछौँ र आज पनि हामी कोरोना सङ्क्रमण नियन्त्रण करिब करिब नियन्त्रणतर्फ आइरहेको यो तथ्याङ्कहरूले देखाइरहेको छ। यो अवस्था आउनुको पछाडि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको सर्वविदितै छ र त्यसका लागि उहाँहरूले के कस्ता प्रयत्नहरू, महत्त्वपूर्ण कामहरू गर्नुभयो यो विषयमा चर्चा गर्नेछौँ। सँगसँगै अब असार 10 गते स्थानीय सरकार बजेट ल्याउने तयारीमा जुटिरहेको बेलामा अबको बजेट कस्तो आउँदैछ यो विषयमा पनि हामी चासो राख्दैछौँ। आज हामीसँग चारवटा पालिकाका प्रमुख र उपप्रमुख हुनुहुन्छ। म सर्वप्रथम छलफलमा स्वागत गर्न चाहेँ इलाम नगरपालिका प्रदेश 1 को इलाम नगरपालिकाका मेयर महेश बस्नेतज्यूलाई। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशबाट बर्दघाट नगरपालिकाका मेयर धीरज बस्यालजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद शिवजी।
त्यसै गरी आजको छलफलमा हामीसँग बागमती प्रदेशको दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाकी उपाध्यक्ष कालिका पाठकजी हुनुहुन्छ। त्यसै गरी आजको छलफलमा हामीसँग लुम्बिनी प्रदेशकै सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीज्यू हुनुहुन्छ। म आजको छलफल सुरु गर्न चाहेँ महेश मेयर साहबबाट। मेयर साहब, म छोटोमा जान्न चाहेँ अहिलेको अवस्था कस्तो छ कोभिडको र तपाईँहरूले गरेका, अब तपाईँहरूका प्रयत्न यति धेरै गर्नुभएको छ, त्यो गर्ने हो भने आधी घन्टा तपाईँकै विषयमा बित्छ। एकदम महत्त्वपूर्ण कुराहरू के छन् मेयर साहब, तपाईँहरूले यो कन्ट्रोलमा ल्याउनका लागि गरेका महत्त्वपूर्ण प्रयत्न सुनाइदिनुहोस् न।
धन्यवाद शिव सर। हामी हाम्रो इलाम नगरपालिकाभित्र 442 जना नागरिकहरू चाहिँ सङ्क्रमित हुनुभएको छ र यसमा 10 जनाको मृत्यु भइसकेको छ र अन्य साथीहरू चाहिँ कोही उपचारको क्रममा हुनुहुन्छ, कोही चाहिँ निको भएर जाने स्थितिमा अथवा होम आइसोलेसनमा रहनु भएको छ। यसका लागि अब हामीले व्यापक रूपमा परीक्षणको दायरालाई बढाउने कामहरू गऱ्यौँ। 850 चाहिँ किट हामी एन्टिजेन किट हामीले खरिद गऱ्यौँ, 500 PCR हामीले खरिद गऱ्यौँ र परीक्षणको दायरालाई वडा तहसम्म नै दुर्गम क्षेत्रहरूमा हामीले हाम्रा प्राविधिकहरूद्वारा परीक्षण गराएका छौँ र यसबाट पनि हामीलाई नियन्त्रण गर्नलाई चाहिँ सजिलो भएको छ र हामीले सङ्क्रमितहरूलाई मनोचिकित्सा गर्ने स्वास्थ्य सामग्रीहरू चाहिँ उपलब्ध गराउने हामीले 500 भन्दा बढी 506 जना 16 जना व्यक्तिहरूलाई चाहिँ हामीले औषधि, अक्सिजन चेक गर्ने मेसिन लगायतका चाहिँ मास्क, सेनिटाइजरहरू उपलब्ध गराउने कामहरू गरेका छौँ। अस्पतालमा सिलिन्डर उपलब्ध गराउने, अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराउने कामहरू गरेका छौँ। यसले हामीलाई यो नियन्त्रण गर्नका निम्ति, कोभिडलाई परास्त गर्नका निम्ति, उपचार गर्नका निम्ति ठुलो सहयोग गरेको छ। इलाम अस्पतालमा हामीले 4 जना स्वास्थ्य कर्मीहरूलाई काजमा पठाएर त्यहाँनिर कोभिड सङ्क्रमित बिमारीहरूको उपचारमा चाहिँ हामीले खटाएका छौँ। अब स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नका निम्ति थप सुविधाहरू, त्यो फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी लगायत चाहिँ अन्य प्रशासनिक प्रहरी लगायतहरूलाई हामीले इन्सेन्टिभको व्यवस्था पनि गरेका छौँ। यसरी हामी नियन्त्रणको क्रममा छौँ र अहिले क्रमिक रूपमा हाम्रो मृत्युदर, अहिले मृत्युको सङ्ख्या एक हप्तादेखि यता रोकिएको छ र सङ्क्रमितको सङ्ख्या दिनानुदिन घटेको छ। अहिले हामी 4 जना 5 जना सङ्क्रमितहरू हामीले व्यापक रूपमा परीक्षण गर्दाखेरि पनि 4-5 जना भन्दा बढी सङ्क्रमितहरू अहिले देखा नपरिराखेको स्थिति छ।
हुन्छ मेयर साहब, म फेरि अर्को चरणमा आउँछु। म धीरज बस्याल मेयर साहबतिर जान चाहेँ। बर्दघाट नगरपालिकाको अहिले पछिल्लो अवस्था के छ मेयर साहब, र सँगसँगै तपाईँहरूले गरेका महत्त्वपूर्ण प्रयत्न के रहे? अहिलेको यो सङ्क्रमणको दर घट्नुमा तपाईँहरूको भूमिका कस्तो रह्यो? तपाईँका कुन खालको तपाईँको प्रयत्नले बढी प्रभाव पार्यो भन्ने लाग्छ, सुनाइदिनुहोस् न।
धन्यवाद शिवजी। बर्दघाट नगरपालिकाको सन्दर्भमा अहिलेसम्म हामी 1145 जना सङ्क्रमित हुनुभएको छ भने 41 जनाको मृत्युवरण भएको छ र हामी बर्दघाट नगरपालिकामा 20 शैय्याको आइसोलेसन सेन्टर हाई फ्लो सहितको सञ्चालन गरिआएका छौँ र हामी यो PCR check गर्नको लागि हामी बुटवलसम्म, भैरवासम्म पनि हाम्रा नागरिकहरूलाई निःशुल्क एम्बुलेन्स सेवाको प्रदान गरेका छौँ र अहिले चिसापानी अस्पतालमा हामी निःशुल्क रूपमा PCR र एन्टिजेनको व्यवस्था गरेका छौँ र प्रत्येक वडा स्तरमा पनि एन्टिजेन परीक्षण गर्ने कामलाई हामीले सम्पन्न गरिसकेका छौँ। र अहिले हामी बर्दघाट नगरपालिकाको तर्फबाट अहिले हामीसँग सक्रिय सङ्क्रमित 122 जना हुनुहुन्छ भने अहिले आइसोलेसन सेन्टरमा 5 जना अलि सिकिस्त टाइपको बिरामीहरू अहिले हुनुहुन्छ। र हामी यो कोरोना कहरलाई व्यवस्थित गर्नको लागि हामी त्यहाँ बस्ने हाम्रा बिरामीहरूको परिवारलाई खाने बस्ने व्यवस्था सहितको व्यवस्थापन गरेका छौँ र हामी समुदाय स्तरमा परीक्षण गर्नेदेखि लिएर सबै काम सम्पन्न गरिसकेका छौँ र अहिले हामी बिरामीहरूलाई यहाँबाट नारायणघाटसम्म पनि निःशुल्क एम्बुलेन्स सेवाबाट हामीले पठाइरहेका छौँ। बुटवल पठाउनु पर्ने बिमारीहरूको लागि पनि त्यो ढङ्गको सेवा हामीले विस्तार गरेका छौँ।
हुन्छ मेयर साहब, म यहाँसँग फेरि आउँछु। म कालिका पाठकजी हुनुहुन्छ, कालिन्चोक गाउँपालिकाकै उपाध्यक्ष हुनुहुन्छ। अहिले अवस्था के छ र तपाईँहरूले गरेका महत्त्वपूर्ण प्रयत्न सुनाइदिनुहोस् न।
हजुर, कालिन्चोक गाउँपालिकामा पनि 180 जना व्यक्तित्वहरू चाहिँ कोरोनाबाट सङ्क्रमित हुनुभएको थियो भने 2 जना मात्रै कोरोना पोजिटिभ मान्छेहरूलाई हामीले गुमाउनु पर्यो भने अहिले हाम्रो अस्पतालमा 4 जना मान्छे चाहिँ अहिले पनि सामान्य अवस्थामा उपचार गराइरहनु भएको छ। गाह्रो बिरामीहरूलाई हामीले यहाँबाट चरीकोट अस्पताल हुँदै धुलीखेल अस्पतालमा पुर्याउने कामहरू गऱ्यौँ र हामीले पालिकाको तर्फबाट जुनसुकै बिरामीलाई पनि पालिकाको तर्फबाट निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरेर हामीले उहाँहरूलाई सेवा दिने काम गऱ्यौँ। त्यस्तै गरेर हामीले सिंगटी अस्पताल, हामीले अहिले पालिकाको सिंगटी अस्पताल रहेको छ, त्यसमा चाहिँ हाम्रो उत्तरी क्षेत्रमा रहेका गौरीशङ्कर गाउँपालिका, बिगो गाउँपालिका र कालिन्चोक गाउँपालिकाको चाहिँ कोभिड अस्पताल भनेर कालिन्चोक गाउँपालिकामा रहेको प्राथमिक स्वास्थ्य कार्यालयलाई चाहिँ हामीले अस्पतालको रूपमा रूपान्तरण गरेका छौँ र त्यहाँ हामीले 3 जना डाक्टरहरू सहित आवश्यक स्वास्थ्य कर्मी सहित हामीले आइसोलेसन बेडहरू 10वटा आइसोलेसन बेडहरू बनाएर करिब 25वटा बेडको समेत हामीले व्यवस्था गरेका छौँ।
मेयर साहब, हामी पहिलो चरणमै छौँ। यो सैनामैना नगरपालिकाले कोरोना सङ्क्रमण नियन्त्रणमा कस्तो प्रयत्न गर्यो, अहिले अवस्था के छ, एकदम छोटोमा सुनाइदिनुहोस् न।
पहिलो हप्ताभित्रै सङ्क्रमण सुरु भएको 16 देखि अथवा 22 गतेभित्र नै हामीले पहिलो चरणको समुदाय स्तरमा परीक्षण गरेका थियौँ। 1000 जना लक्षण देखिएका दाजुभाइ दिदीबहिनीहरूमा गरेको परीक्षणमा 440 जना सक्रिय सङ्क्रमित भेटिनु भएको थियो। उहाँहरूलाई आइसोलेसनमा राखेपछि एक हप्ताभित्र नै हाम्रो नगरपालिकामा यो सङ्क्रमणको चेन ब्रेक भएको थियो र गएको वर्ष र यो वर्ष समेत गरी अहिले हामी कहाँ जम्मा जम्मी 96 जना कोरोना सङ्क्रमणको कारणले मृत्यु हुनेको सङ्ख्या देखिएको छ भने यतिखेर दुई चरणमा हामीले समुदाय स्तरमा यो ऱ्यापिड टेस्ट सञ्चालन गरेको हुनाले अहिले एउटा वडामा 12%, एउटा वडामा 10% र अन्य वडामा 1-2% मात्रै सङ्क्रमण रहेको र केही वडामा 0% रहेको अवस्था छ। यतिखेर 8 जना हाम्रो कोभिड-19 अस्पतालमा उपचारको क्रममा रहनु भएको छ। अबको एक हप्तापछि त्यो पनि 1-2 जनामा सीमित हुने अवस्था।
एकदम खुसीको कुरा सुनाउनु भयो मेयर साहब। यहाँहरूले यो सङ्क्रमण नियन्त्रणमा महत्त्वपूर्ण प्रयत्न गरेको यो तथ्याङ्कले पनि देखिएको छ। म दोस्रो चरण प्रवेश गर्न चाहेँ। दोस्रो चरणको सुरुवात म धीरज बस्याल मेयर साहबबाट गर्न चाहेँ। मेयर साहब, अब यो तपाईँको नगरपालिकाहरूको छाता संस्था नगरपालिका सङ्घ, त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घले पनि सङ्घ सरकारले ल्याएको बजेटमा रिजर्भेसन राखेको छ। यो यसप्रति तपाईँको टिप्पणी के छ सुनाइदिनुहोस् त एकदम छोटोमा।
सङ्घीय सरकारले ल्याएको बजेट जुन प्रकारले आएको छ त्यो बढी स्थानीय तहहरूलाई थप व्ययभार दायित्व सिर्जना गर्ने गरी ल्याएको कुरामा मेरो आपत्ति छ। यदि सङ्घीय सरकारले जुन कार्यक्रम लिएर आउँछ त्यो कार्यक्रमको लागि समग्र बजेट व्यवस्थापन सङ्घले नै गर्नुपर्छ। प्रदेशले लिएर आएको कार्यक्रम छ भने पनि प्रदेशले नै गर्नुपर्छ र स्थानीय तहले ल्याएको कार्यक्रम आफ्नै स्रोत साधनले गर्ने गर्दछ। र म मेरो सुरुदेखि नै सङ्घीय सरकारसँग मेरो अनुरोध के हो भने हामीले जुन कोरोना भनेको यो महामारी हो, यसको समग्र रूपमा सङ्घीय सरकारले यसको जिम्मेवारी वहन गर्नुपर्छ र अहिलेसम्म भएको स्थानीय तहहरूले जति खर्च गरेको छ त्यसको खर्च व्यवस्थापन सङ्घीय सरकारले नै गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध रहेको छ। र अहिले जस्तो
हुन्छ, म धीरज बस्याल सर, म यही विषयमा म महेश बस्नेत सरतिर जान चाहेँ। उहाँ चाहिँ नगरपालिका सङ्घको प्रदेश 1 को संयोजक पनि हुनुहुन्छ, त्यस कारणले पनि मैले सोधेँ के हो सर तपाईँहरूको रिजर्भेसन हो यो विषयमा?
बजेट राम्रो आएको छ भन्ने कुराहरू राम्रालाई स्वागत र केही कुराहरूमा हाम्रो चाहिँ फरक धारणा चाहिँ रहेकै छ। जस्तो स्थानीय तहले पाउनु पर्ने अनुदानको कुराहरूमा पनि यो चाहिँ दायित्वको आधारमा यो कमी भएको छ। त्यसैले वित्तीय हस्तान्तरणको प्रक्रिया जुन सङ्घीयताको भावना अनुरूप भइराखेको छैन, जिम्मेवारी अनुसारको चाहिँ वित्तीय हस्तान्तरण भइराखेको छैन, यसलाई हाम्रो यसमा चाहिँ अलिकति असहमति छ। दोस्रो कुरो चाहिँ सर, राज्यले बजेटहरूको कार्यक्रमहरू निर्धारण गर्दाखेरि सङ्घीय सरकारले स्थानीय तहको अधिकारहरूमाथि चाहिँ हस्तक्षेप हुने गरेर चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउनु भएन र सङ्घीय सरकारले।
पक्कै पनि मेयर साहब म आउँछु, कालिका पाठकज्यूतर्फ जान चाहेँ। अब यो सङ्घीय सरकारले यो खालको बजेटमा तपाईँहरूलाई व्यवहार थोपर्यो भन्ने तपाईँहरूको बुझाइ हो भने अब यस्ता खालका कार्यक्रम फिर्ता लिनुपर्छ कि त्यो स्रोत चाहिँ व्यवस्थापन गरिदिनुपर्छ, के गर्नुपर्छ कालिका पाठकज्यू?
हजुर, अब एकदमै राम्रो कार्यक्रम हो। अब अरू लामो कुरा नगरिकन जसलाई अहिले बिहेभारको रूपमा अरू मेयर साहबहरूले भने जस्तै बिहेभारको रूपमा आइलागेको छ, जुन इसिडी क्लासको शिक्षकलाई र कर्मचारीको लागि त्यो एकदम राम्रो कुरा हो र हाम्रो पालिकाले पनि त्यसलाई आवश्यक सम्झेर एउटा कर्मचारीले मिनिमम पारिश्रमिक पाउनुपर्छ भनेर हामीले पालिकाको तर्फबाट 1-2 हजार रुपियाँ पैसा उहाँहरूलाई प्रोत्साहन स्वरूप दिएका थियौँ। तर 100% भन्दा बढी चाहिँ पैसा वृद्धि गरेको छ। अनि त्यो चाहिँ फेरि स्थानीय तहले भनेर चाहिँ जुन व्यवहार दियो त्यो पालिकाले स्थापना गर्न सक्दैन। निर्णय त एकदम राम्रो हो, निर्णय गर्नुपर्छ, तर स्रोत व्यवस्थापन सहित पठाउनुपर्छ र स्थानीय सरकारलाई व्यवहार गर्नु हुँदैन भन्ने खालको खालको कुरा हो।
अब स्रोत सङ्घले दिएन भने उहाँहरूले 15,000 पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँको पालिकामा?
अब यो चाहिँ हाम्रो पालिकाको तर्फबाट गाउँपालिका महासङ्घले यसको लडाइँ गर्दैछ, गाउँपालिका राष्ट्रिय महासङ्घ र गाउँपालिका महासङ्घले।
लडाइँ तपाईँको चलिराख्ला, तर साउन 1 गतेदेखि चाहिँ उहाँहरूले 15,000 पाउनुहुन्छ कि 8,000 पाउनुहुन्छ त के हुन्छ?
हजुर, हामीले व्यवस्था गर्न सकिँदैनौँ।
हुन्छ, म सैनामैना नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। यसप्रति तपाईँको छोटो टिप्पणी राखिदिनु होला। अब तपाईँकै जिल्लाको अर्थमन्त्री हुनुहुन्छ,
खास गरेर माध्यमिक तहसम्म सङ्घीय र स्थानीय सरकारको दायित्व संविधान त अनुसूचीमै तोकिएको हुनाले अब यसको दायित्व अहिले सङ्घले त्यसको व्याख्या गरिकन स्थानीय तहले पनि शिक्षामा सहभागिता तलब सञ्चालनतर्फको खर्च छ त्यसमा उसले पनि सहभागिता गर्नुपर्छ भन्ने हिसाबले जुन बजेट ल्याएको छ यो स्वागत योग्य छ। हामीले स्थानीय तहको तर्फबाट पनि लगानी गर्नुपर्दछ, रकम विनियोजन गरेर उहाँहरूलाई साउनदेखि नै तलब खुवाउन सक्नुपर्दछ। त हामीले खोज्ने नतिजामा
भनेको सङ्घले नदिए पनि 15,000 खुवाउनुपर्छ।
खुवाउन पर्छ, सङ्घले नदिए पनि होइन, सङ्घले त दिइरहेको छ नि 50%। अहिले नपुग पैसा स्थानीय तहले राखेर उनीहरूलाई तलब खुवाउनु पर्छ।
चित्रबहादुर मेयर साहब, म आउँछु यहाँसँग। म महेश बस्नेत मेयर साहबतिर जान चाहेँ। मेयर साहब, तपाईँहरू बजेट निर्माणको तयारीमा हुनुहुन्छ, यति बेला नीति तथा कार्यक्रम बजेट ल्याउँदै हुनुहुन्छ, असार 10 गते आउँदै पनि होला। अब यो खालको अवस्था हुने हो भने अब सङ्घका दायित्व जति सबै स्थानीय सरकारले बियर गरिदिने, अनि अझ स्थानीय सरकारको अधिकारका कुराहरू पनि सङ्घले अधिकारमा चाहिँ सङ्घले क्याप्चर गरिरहने अनि दायित्व चाहिँ स्थानीय सरकारले ठिकै छ नि त भनेर गर्दै जाने हो भने यो सङ्घीयता कसरी बलियो हुन्छ महेश मेयर साहब?
यो सङ्घीयता बलियो बनाउनलाई स्थानीय तह र अथवा संवैधानिक व्यवस्था अनुसार हामी तिनै तहका सरकारहरू चल्नु आवश्यक छ। तर अब शक्तिशालीहरूले निर्दोलाई हेपेर जाने हो भने सङ्घीयताको अर्थ रहँदैन। त्यसैले हामीले अहिले पैसाको कुराहरू पनि उठाइराखेका छैनौँ। हामीले स्रोत र अधिकारको कुराहरूमाथि चाहिँ स्थानीय तहको संवैधानिक व्यवस्थालाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुराहरूमा नै हाम्रो बढी जोड हो। यो संवैधानिक कुरालाई नै हामीले अगाडि बढाइराखेका छौँ। अघि तपाईँले भने जस्तै चाहिँ 10 गते बजेट ल्याउनुको कुनै औचित्य रहँदैन। सङ्घीय सरकारले नै निर्देशन गर्ने र एउटा स्थानीय पालिकाहरूलाई चाहिँ आफ्नो एउटा लाइन एजेन्सीको रूपमा राख्ने हो भने सङ्घीय संसदबाट नै बजेट बनाएर पठाइदिने, त्यसलाई कार्यान्वयन गर्ने निकायको रूपमा मात्रै रहन्छ। त्यसकारण हामी पैसासँग मात्रै जोडिएका होइनौँ। संवैधानिक व्यवस्थालाई व्यवहारमा परिणत गरेर सङ्घीय सरकारकोलाई पनि बलियो बनाउने र स्थानीय सरकार प्रदेश सरकारको पनि संवैधानिक दायराभित्र त्यसलाई पनि सबल बनाउने ढङ्गबाट यी कुराहरूलाई अगाडि बढाउनु पर्छ भन्ने पक्षमा छौँ।
पक्कै पनि मेयर साहब।
त्यसकारण यो विरोध कसैको पनि होइन, सरकारको विरोध होइन।
हुन्छ मेयर साहब, म तेस्रो चरण छलफल सुरु गर्न चाहे कालिका पाठकज्यूबाट, कालिन्चोककी उपाध्यक्ष हुनुहुन्छ। म अब तपाईँहरूको असार 10 गते बजेट ल्याउँदै हुनुहुन्छ कि ल्याउँदै हुनुहुन्न होइन, अब त्यो तपाईँले भनिदिनु होला। असार 10 गते ल्याउँदै हुनुहुन्छ भने तपाईँको बजेटको प्राथमिकता योपालि के हुन्छ, महत्त्वपूर्ण कार्यक्रम के हुन्छ
10 गते हामी बजेट बनाउँदैछौँ। प्रवृत्ति नै के भयो त भन्दा पूर्वाधारतिर बढी हामी ध्यान दिने र यो प्राकृतिक प्रकोप जस्ता यसो स्वास्थ्य जस्ता सामाजिक क्षेत्रहरू चाहिँ अलिक बढी गौण हुने अवस्था रह्यो। र
भनेको कालिका पाठक उपाध्यक्षज्यू, योपालिको बजेट चाहिँ अघिल्ला वर्षको भन्दा पनि नीतिगत रूपमै फरक आयो, किनभने तपाईँको पूर्वाधार भन्दा पनि अब सामाजिक विकासमा बढी केन्द्रित हुने भयो पहिलो कुरा होइन।
हजुर, हाम्रो बजेट चाहिँ यसपाला हजुर अब त्यसमाथि पनि कोरोनाको लहर अझै तेस्रो आउँदैछ भनेर हामीलाई अब त्रसित भइरहेको अवस्थामा हामीले अहिले तयारी गरेनौँ भने बिचमा हामीले बजेट त लिन सक्ने अवस्था रहँदैन।
अरू अरू
त्यसैले स्वास्थ्य र यो सामाजिक क्षेत्र जुन हामीले अहिले अलिक गौण भइरहेको, गत सालहरूमा गौण भइरहेको क्षेत्र छ
कुनै कुनै विशेष कार्यक्रम के आउँदैछ जनताले महसुस गर्ने खालका एउटा दुईटा कार्यक्रमको नाम भनिदिन सक्नुहुन्छ? कुनै विशेष कार्यक्रम छन्?
होइन, हामीले यसपाला स्वास्थ्य बिमा कार्यक्रमलाई कालिन्चोक गाउँपालिकाले पहिलो प्राथमिकता साथ हामीले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम गर्दैछौँ जनताहरूको।
हुन्छ, म धीरज बस्याल मेयर साहबतिर जान चाहेँ। मेयर साहब, अबको बजेट कस्तो आउँदैछ, प्राथमिकता के हो र महत्त्वपूर्ण कार्यक्रमहरू के रहन्छन्, एकदम छोटोमा राखिदिनु होला।
अहिलेको बजेट हामीले यही स्वास्थ्य केन्द्रित नै बजेट हुन्छ। यो कोभिड नै अहिलेको हामीलाई समस्याको रूपमा रहेको छ। प्रथममा हामी स्वास्थ्यलाई नै ध्यान केन्द्रित गर्छौँ र दोस्रोमा कृषिलाई नै हामी ध्यान दिएर स्वास्थ्य, कृषि, शिक्षा, पूर्वाधार, पर्यटनदेखि लिएर सबैलाई व्यवस्थापन गर्ने गरी यो वर्षको बजेट आउँछ। र यसमा अहिले अलिकति हामी के भने उद्यमशीलता विकास गर्नको लागि अलि बढी युवा केन्द्रित कार्यक्रमहरूलाई अगाडि सार्ने गरी हामी योजना बनाएका छौँ। उद्यमशीलता विकास गर्ने हाम्रो अहिलेको अर्को लक्ष्य रहनेछ र हामी यो कोभिडको व्यवस्थापनको साथसाथै जुन अहिले आधुनिकीकरणको जुन कुरा प्रसङ्गहरू चलिरहेको छ, हामी व्यवसायीकरण र आधुनिकीकरणतर्फ यो वर्षको बजेट केन्द्रित हुन्छ स्वास्थ्यको साथसाथै।
म महेश मेयर साहबतिर जान चाहेँ। मेयर साहब, यो वर्षको बजेट तपाईँहरूको अन्तिम बजेट पनि हो, यो कार्यकालको भनौँ, फेरि आउनु होला मेयर साहब फेरि, तर यो कार्यकालको चाहिँ अन्तिम बजेट भएको हुनाले अलिक बढी महत्त्वका साथ पनि हेरिएको छ। अबको बजेट कस्तो आउँछ मेयर साहब?
शिव सर, अब अन्तिम त हो, कार्यान्वयनको क्रममा यो अन्तिम हो। संवैधानिक व्यवस्थालाई हेर्ने हो भने त हामीले बजेट बनाएर मात्रै बिदा गर्नु हुने पर्ने खालको स्थिति छ। त्यसैले यो फेरि अझै एउटा बजेट बनाउनु पर्ला कि जस्तो पो लागेको छ। अब हाम्रो प्राथमिकता भनेको इलाम नगरपालिकालाई एउटा पर्यटकीय सहरको रूपमा विकास गर्ने नै हाम्रो एकमात्र ध्येय हो र अन्य प्राथमिक पर्यटन हाम्रो चाहिँ उच्च प्राथमिकता अथवा पहिलो प्राथमिकतामा भए पनि हामी चाहिँ अब कृषिमा आधारित हाम्रो अर्थतन्त्र भएको कारणले त्यसलाई अगाडि बढाउने खालका कार्यक्रमहरू लिएर आइराखेका छौँ। यसमा नयाँ काम चाहिँ हामी आगामी वर्ष हामी स्नातक तहको कृषि सामुदायिक क्याम्पस नगरपालिकाबाट स्थापना र सञ्चालन गर्ने कार्यक्रमहरूका साथ हामी आउन लागेका छौँ। स्वास्थ्यलाई प्राथमिकतामा राखेका छौँ। त्यसैले हामी इलाममा सामुदायिक आँखा अस्पतालको स्थापना गर्ने क्रममा लागेका छौँ र अन्य पूर्वाधारका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेका छौँ। त्यसको अतिरिक्त चाहिँ हामीले सामाजिक न्यायलाई स्थापित गर्ने, हाम्रा समाजमा रहेका महिला, दलित, अपाङ्ग, आदिवासी जनजाति, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गर्ने कार्यक्रमहरू हामीले राखेका छौँ र स्वास्थ्यलाई पनि हाम्रो महामारी नियन्त्रण लगायतका कुराहरूमा हाम्रो उच्च प्राथमिकता चाहिँ रहेको छ। र हामीसँग यसपटक वित्तीय हस्तान्तरणको माध्यमबाट सङ्घीय सरकारबाट बढी रकम प्राप्त हुन सकेन। हामीले अपेक्षा र आवश्यकता जुन गरेका राखेका थियौँ त्यसमा कुनै वृद्धि हुन सकेन। भएकै कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने भन्दा यी हामी अरू धेरै जान सक्दैनौँ र यिनै कार्यक्रमहरूका साथ हामीले यो बजेटलाई असार 10 भित्र कानुनी व्यवस्था अनुसार नै हामी यसलाई अगाडि ल्याउने क्रममा लागेका छौँ।
मेयर साहब, अबको बजेट सैनामैना नगरपालिकाको अबको बजेटको प्राथमिकता के हुन्छ मेयर साहब? यो दुईटा कोरोनाको यो खालको अवस्था झेलिसक्दाखेरि अब केमा बढी प्राथमिकता दिएर तपाईँहरूले बजेट ल्याउँदै हुनुहुन्छ? फेरि तपाईँहरूको यो कार्यकालको अन्तिम बजेट पनि हो, कस्तो आउँदैछ मेयर साहब, सुनाइदिनुहोस् न।
बजेट त इलामको मेयर साहबले भने जस्तो आगामी बजेट पनि कार्यान्वयन गर्न नपाउने हो, निर्माण त हामीले गर्नुपर्ने नै हुन्छ। अहिले सङ्क्रमणको बिचमा पनि स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्ने काममा हाम्रो नगरपालिकालाई सफलता मिलेको छ र यो सङ्क्रमण व्यवस्थापनसँगै यो 50 शय्याको अस्पताल सञ्चालन गर्नको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री र उपकरणहरू जुटाउन हामी सफल भएका छौँ। यसमा सामुदायिक क्षेत्र, व्यक्तिगत रूपमा नगरवासी र अरू सङ्घ संस्थाहरूको हामीलाई अपार सहयोग भएको छ र 1 करोडभन्दा बढीको स्वास्थ्य सामग्री हामीले पाएका छौँ। त्यसकारण हामी अब 15 शय्याको अस्पताल पनि निर्माण हुँदैछ। त्यसो हुँदा हामी स्वास्थ्य क्षेत्रलाई आधारभूत स्वास्थ्य केन्द्रहरूलाई पनि सुदृढ बनाउने कुरा भएको हुँदा भोलिका दिनमा आइपर्ने स्वास्थ्य समस्यालाई पनि छेक्ने गरी हामीले यो स्वास्थ्य क्षेत्रलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसपछि शिक्षा, यो कृषि छ, पूर्वाधार विकास र अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान पनि हाम्रो अहिले उच्च प्राथमिकतामा रहेको छ।
यो सङ्घ सरकारले चाहिँ एउटा यो पटकको बजेट चाहिँ अब धेरै समुदाय वर्गलाई लक्षित गरेर सबैको चित्त बुझ्ने गरी जुन बजेट आएको छ भनेर एक खालको, र त्यसलाई चाहिँ यो चुनावी बजेटका रूपमा पनि धेरैले अर्थ्याउने गरेका छन्, सबैलाई सन्तुष्ट पार्ने बजेटको रूपमा भनेर। स्थानीय सरकारको पनि यो अन्तिम कार्यकाल भएको हुनाले तपाईँहरूको पनि त्यस्तै खालको बजेट आउँछ कि परिणाममुखी बजेट आउँछ कि कस्तो हुन्छ मेयर साहब?
हामीले अब अहिले यतिखेर आएर नयाँ योजना सुरु गर्ने हाम्रो अवस्था छैन। अहिलेसम्म हामीले स्थानीय गौरवका, प्रादेशिक गौरवका जुन जुन जति योजनाहरू हामीले अगाडि बढाउन सफल भएका छौँ, तिनी योजनाहरूलाई पूर्णता दिनु नै अब हाम्रो लागि धेरै नै महत्त्वपूर्ण काम हुन जान्छ र हाम्रो पालिकाकोमा अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्या एउटा प्रमुख समस्याको रूपमा रहेको हुनाले र केही गाउँ बलकका जग्गाहरूको जग्गाधनी भरण पूर्जा वितरण गर्ने कुरा पनि हाम्रो बाँकी नै छ। त्यसकारण यी दुईटा कुरालाई प्राथमिकतामा राखिएको छ र शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासतर्फका र ठुला आयोजना, सहलगानीका आयोजना, प्रादेशिक गौरवका आयोजना, पालिकाका आफ्ना गौरवका आयोजना जुन हाम्रा अहिलेसम्म सुरु भएका छन् ती आयोजनाहरूलाई बजेटको कमी हुन नदिने र आगामी वर्ष सम्पन्न हुन सक्ने जति आयोजनाहरू आगामी वर्ष सम्पन्न गर्ने कुरामा नै हाम्रो अहिले हाम्रो अर्जुन दृष्टि त्यसैमा रहेको छ। र विशेष गरी हामीले भूमि अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीको समस्यालाई आगामी वर्षको पुस माघसम्ममा पूर्णतया समाधान गर्ने हिसाबले प्राथमिकतामा राखेर अगाडि बढेका छौँ।
हुन्छ मेयर साहब, हामी अन्तिममा छौँ। अन्तिममा नगरवासी जनता दर्शकलाई के भन्नुहुन्छ छोटोमा?
हामी कोभिडको महामारीबाट आक्रान्त छौँ। यो समस्या हाम्रो मात्रै होइन, विश्वव्यापी समस्या हो। त्यसैले यो एउटा समस्याग्रस्त स्थितिमा हामीले धैर्य गुमाउनु हुँदैन र हामी आतङ्कित नबनौँ।
हामी सचेत बनाऔँ र यसको सामना गरौँ। हाम्रो खुम्चेका अर्थतन्त्र, गतिहीन भएका अर्थतन्त्र र यसका सूचक र यसका सञ्चालक तत्त्वहरूलाई पुनर्जागृत गरौँ। यसमा नगरपालिका तपाईँहरूको साथमा छ र सधैँभरि नागरिकहरूको समृद्धि र कल्याणमा नगरपालिकाका सम्पूर्ण स्रोत साधन र यहाँका जनप्रतिनिधिहरू समर्पित छन् र यसलाई विश्वासका साथ अगाडि बढाइदिनका निम्ति, ग्रहण गरिदिनका निम्ति नगरवासीलाई हार्दिक अनुरोध र आह्वान गर्छु।
हुन्छ, धीरज बस्याल मेयर साहब, अन्तिममा के भन्नुहुन्छ नागरिक तपाईँका नगरवासीलाई?
अन्त्यमा म सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी जुन कोभिड महामारीको दोस्रो कहरबाट करिब करिब अहिले उम्किने चरणमा छौँ, यो कोरोना कहरलाई जित्ने क्रममा यहाँहरूको जुन साथ हात सहयोग रह्यो त्यसलाई अझै निरन्तरता बढाउनुपर्छ भन्ने अनुरोध छ र जनताको चाहना इच्छा अनुसार जुन ढङ्गले हामी समर्पित भएर कर्मशील भएका छौँ यसलाई अझै निरन्तरताका साथ हामी अगाडि बढाउनेछौँ कुरा भन्न।
हुन्छ। हुन्छ। हुन्छ, कालिका पाठकज्यू, अन्तिममा 10 सेकेन्डमा राखिदिनु होला।
पालिकाको तर्फबाट जनताहरूको सुरक्षाको लागि, कोभिडको त्रासदी वातावरणबाट सुरक्षाको लागि थुप्रै किसिमका क्रियाकलापहरू गरेर उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि हामीले कार्यक्रमहरू ल्याएका छौँ र यो पालिकाले मात्रै गरेर भएन, जनताहरू आफू पनि सचेत हुनुपर्छ र आफ्नो स्वास्थ्यको लागि कृपया उहाँहरू पनि आफ्नो कसरी आफू सुरक्षित हुने र आफ्नो परिवारलाई, समाजलाई सुरक्षित गर्ने भन्ने कुरामा जनताले गत सालहरूमा जसरी सहयोग गर्नुभएको थियो, यो वर्ष पनि हामीलाई सहयोग गरेर।
हुन्छ। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ चारवटा पालिकाका प्रमुख र उपप्रमुखज्यूसँग। युद्ध कोरोना विरुद्धको यो 120औं श्रृङ्खला थियो। हामी भोलि 121औं श्रृङ्खला लिएर यहाँहरूमाझ आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।